पुराण हो।
आज चाहिँ हामी यो टोलको नाम के हो?
आज चाहिँ आज हाम्रो टोल यो मिरमिरे सामाजिक अथवा मिरमिरे टोल, यो हाम्रो आज पुराणको दोस्रो दिन
बोहरा परिवारमा
बोहरा परिवारको बिर्तामोड 10 बोहरा परिवारको।
दोस्रो दिन।
हजुर।
अहिलेसम्म चाहिँ कति पटक?
अब अहिले पटक आयोजना भएको हाम्रो चौथो पटकको आयोजना।
चौथो पटक क्रमशः गर्दै हुनुहुन्छ।
हजुर, पहिलो 53 52देखि हामीले स्टार्ट गर्दै आज 80 सालसम्म चौथो पटकको यो पुराण।
पहिलो वर्ष चाहिँ कति सालमा गर्नुभएको थियो पहिलो पटक? हजुर। यसपटक चाहिँ बुबाको शुभ नाम के पो?
बुवाको समरबहादुर बोहरा।
ए,
बुवाले आयोजना गरेर अब म एकचोटि फेरि पुराण लाउँछु भनेर आयोजना गर्नुभयो बुवाले।
उहाँ चाहिँ 84 वर्ष है कति वर्ष पुग्नु?
हजुर, 84 वर्ष क्रस गर्नुभयो।
यसपालि चाहिँ 84 लगायतको।
84को पनि कार्यक्रम राखेका छौँ हामीले।
ल हवस्, अब यो पुराणमा सहभागी भइयो, फेरि फेरि कुरा गरौँला।
हवस् सर, हवस् हवस्।
9 बजी सुरु भएर कति कति बजे पो हुन्छ हौ?
12 बजी विश्राम हुन्छ,
हजुर, 14 गते सक्ने हो
हजुर।
अनि 2 बजीदेखि 4 बजीसम्म, अनि बेलुका 10 बजी,
बेलुका।
तपाईँको सबै महात्म्य सबै हुन्छ त्यसमा। तपाईँहरू हाम्रो त यसो पनि छ, 40 अध्याय हाम्रो वेदपाठ, 40 अध्याय भन् कति चण्डीपाठ, रुद्रीपाठ, विभिन्न सबै सक्ने।
अनि बुवाको लास्टमा 84।
अनि लास्ट लाखबत्ती पनि बाल्ने, अनि 84 पनि बुवाको 84 वर्षको उमेर पार भएर त्यसको कार्यक्रम पनि राखेको छ।
ए ए
84 वर्ष पार गर्नुभयो।
84 पुग्नु भयो
84 लास्ट 14 गते 84को कार्यक्रम पनि छ।
छ।
तर दुईटा काठलाई रगड्नु त आगो निक्लिन्छ। कसरी निक्ल्यो त भन्दाखेरि त्यहाँ आगो थियो, थियो र नै निक्ल्यो। आगो नै थिएन भने कहाँबाट निक्लिन्थ्यो? त्यसकारण काठमा आगो छ, ढुङ्गामा आगो छ, फलाममा पनि आगो हुन्छ सज्जनवृन्द। फलाम दुईटा फलामलाई रगड्दाखेरि आगो निक्लिन्छ। पानीमा आगो छ, हेर्नुहोस् पानीमा आगो छ कि छैन ल भन्नुहोस् त। पानीमा पनि आगो छ, तर पानीमा हेर्दाखेरि आगो देखिँदैन। यो बत्ती बलिरहेको छ नि, होइन? यो कहाँबाट आयो? करेन्ट आगोकै रूप हो, आगोकै रूप हो। आगो भन्दा पनि अझै यो त पावरको छ, आगो भन्दा पनि पावरको छ यो त। आगोलाई त तपाईँ बलिरहेको ठाउँमा यसरी यसरी छुन पनि सक्नुहुन्छ, हात निकाल्न पनि सक्नुहुन्छ, तर के तारलाई छुन सकिन्छ? करेन्टको तारलाई छुयौँ भने त पकडेको पक्रै हुन्छ।
यहाँबाट
आगो भन्दा पनि कडा छ यो, आगोकै रूप हो। त्यसकारण देखेन भन्दैमा त्यो चिज छैन, त्यो चिज हुन सक्दैन भन्न मिल्दैन।
के भयो बेटी? ए फोटो खिच्न
नदेखेको चिज पनि हुन्छ।
लोकेसन हजुरहरू यहाँ बस्नुहुन्छ, हामी दुईजना के यहाँ फोटो खिच्नको लागि गणेश दाइले भन्नुभएको हजुरहरू
त्यसकारण प्रत्येक वस्तुमा भगवान हुनुहुन्छ। यो त साधना गर्ने साधकहरूले चिन्न सक्छन्, देख्न सक्छन्।
अलि अगाडि आउनु, यसो
यहाँ सम्झाउनु हुँदैछ भगवान विष्णुले ब्रह्माजीलाई। अगाडि 10औं अध्यायमा भागवतको 10 लक्षणको बारेमा वर्णन गरेर सुनाउनु भएको छ।
कुनै जुम गरिदिनु त, सीता पनि जुम गरिदिनु
भागवतमा 10वटा लक्षणहरू छन्।
यस्तो यस्तो।
10वटा लक्षणले युक्त भएको यो भागवत हो। यहाँनिर सर्गको चर्चा आउँछ। सर्ग भनेको भगवानको सृष्टि, भगवान विष्णुको सृष्टिलाई सर्ग भनिन्छ। भगवान विष्णुको सृष्टि भनेको के हो भन्दा ब्रह्माजी। भगवान विष्णुले सृष्टि गर्नुभएको ब्रह्माजीलाई हो। विसर्गको कुरा पनि आउँछ भागवतमा। विसर्ग भनेको के हो भन्नुहुन्छ भने ब्रह्माजीको सृष्टि।
हजुर।
यता बोलाउँछु, जग्गा आयोजित
तपाईँको परिवारहरू
विष्णुभित्र रहेको विष्णुत्व, कृष्णभित्र रहेको कृष्णत्व वस्तु त एउटै हो।
गरेर यसो जग्गाको सहित लिनु न ल।
ईश्वर एक हुनुहुन्छ। अनेक बन्न सक्नुहुन्छ, अनेक बनेको मात्र हो, वस्तु त एक हुनुहुन्छ। कसरी भन्नुहुन्छ भने यहाँहरू यति हुनुहुन्छ, सबैको घर छ, हेर्नुहोस् सबैको घर छ, सबैको घरमा वायरिङ गरिएको छ,
के रहेछ? भेटिएन? छैन। कहाँ चाहिँ जानुभएको?
यहाँनिर यसो बोलाइ सरलाई
होइन?
हजुर, खोइ कता हुन्छ भने त्यहीँ छेउमा जाउँ।
सबैको घरमा वायरिङ गरिएको छ। अब सबैको घरको वायरिङ पृथक पृथक छ, अलग अलग छ।
ए त्यहाँ हुनुहुन्छ बुवा, त्यहाँ हुन्छ। ए त्यहीँ हुनुहुँदो रहेछ।
हेर्नुहोस्,
यहाँनिरबाट यसो
तपाईँ र ऊ बस्नु, बुवा र तपाईँ, बुवा र तपाईँ बस्नु
कसैको घरसँग मिल्दैन नि वायरिङको तरिका, होइन? आफ्नो घरको आफ्नो आफ्नो हिसाबको वायरिङ छ कोठामा, तर त्यो वायरिङको जुन
भइहाल्यो।
उताबाट यता फर्किनु,
अलि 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 यतै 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 साइड, यता साइडमा आउनु।
तार छ, त्यो तारभित्र बग्ने
उताबाट
भइहाल्यो।
जुन करेन्ट हो नि, त्यो करेन्ट चाहिँ सबैको घरको एउटै छ। करेन्ट त एउटै हो, छिमेकीको घरमा अर्को करेन्ट, आफ्नो घरमा अर्को करेन्ट त होइन, एउटै करेन्ट हो। त्यस्तै सज्जन वृन्द, प्रत्येक घरमा रहेको वायरिङ गरेको तार फरक छ, तर तारभित्र बग्ने करेन्ट एउटै छ। त्यस्तै ब्रह्मा विष्णु महेश शङ्कर शिव नारायण कृष्ण राम जे जे भने पनि हेर्दा पृथक देखिनुहुन्छ, तर वस्तु त एउटै हुनुहुन्छ, किनभने ईश्वर एक हुनुहुन्छ, ईश्वर एक हुनुहुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। ईश्वरलाई अनेक भनेर हामीले बुझ्नु हुँदैन।
कहाँ चाहिँ जानुभयो त हौ?
ईश्वर एक हुनुहुन्छ, तर ईश्वरमा
कस्तो एकैछिनमा त्यस्तो भएर गयो त है।
दाइ ए वानै पाउनु भएको हजुरले श्रीमती चाहिँ भगवान्ले चुराइदिएको।
हामीले मात्रै खिच्यौँ होइन, कतापट्टि? यतापट्टि, यता आउनु।
हजुर आउनु कहाँ पर जानुभएको रहेछ, हाम्रो जस्तो रिसाएकै भएको त आज।
यसो पुराणमा सहभागी भएको भनेर बिचमा हाल्दाखेरि हुन्छ नि त। पुराणको यसो दर्शन पनि गरियो होइन, राम्रो भयो, शुभकामना होस् होइन।
त गर्दा कमी नै हुनुहुन्छ।
पुराण सफल होस् होइन, फेरि फेरि कार्यक्रमहरूमा चाहिँ आएर सहभागी हौ। ल हवस्।